आउनु भएको हो नि त।
ए हजुर हजुर,
अनि
सुवारू सुवारू।
कति दुःख लाग्यो हामीलाई पनि, कति भिडियो हेरिरहेको थिएँ मैले पनि होइन। त्यस्तै हो अब होइन, लेखेको भोग्नुपर्छ भन्छ।
हजुर दिदी, त्यही त अब जे देख्यो त्यही हो।
हजुर। अनि तपाईँ पनि जानुभयो नि?
हजुर दिदी, गएको म।
हजुर।
हुन्छ दिदी, गफपट्टि गरौँला है।
हुन्छ हुन्छ, ल ल, बाई बाई।
होला म नि अब छुट्न लाग्यो। हुन्छ,
हवस्।
Thank you so much सबैजनालाई जो जति लाइभमा आइदिनु भयो है। हेलो दादा, हेलो भन्नुभएको छ, सन्चै हुनुहुन्छ दादा? हजुर सन्चै। सबैजनालाई thank you so much, एकदमै माया देखाइदिइराख्नु भएको छ, यसरी नै सधैँ माया देखाइदिनु होला है त। भाइ भन्नुभएको छ, हेलो दिदी, दर्शन है, दर्शन लाइभ फर्स्ट टाइम है रे। हस्, सबैजनालाई welcome छ जो जति नयाँ आउनुभएको छ, नमस्कार है। पोखरा आउँदा के भन्नु, भाइलाई भेट्छु रे। हुन्छ यस दिदी, हुन्छ, अफकोर्स भेट्न सक्नुहुन्छ है। भइहाल्छ। हेलो दादा, बिग फ्रेन्ड दादा रे। Thank you, thank you सबैजनालाई, thank you so much है। ब्याग पाउन सकिन्छ भाइ? ओके सकिन्छ। Talk you bro, I will talk you bro. Okay, तपाईँको भिडियो नछुट्दै हेर्छु रे। हस्, सधैँ हेरिदिनु होला है सबैजनाले भिडियो, सधैँ सपोर्ट गरिदिनु होला। के छ भाइ खबर? ठिक छ दिदी, ठिक छ। तपाईँहरूको के छ?
ल
यो दल त्यसरी
ल सुरु गर। ल है राम, डबल ट्याप
मलाई गेममा फसाइदियो यार।
काजीवाला।
काजीवाला।
डबल डबल ट्याप गर।
ए अहिले ब्रदर आएछ कि
मैले इन्भाइट गरेको।
तिमी राजी भए म नि राजी।
ल रिना धामी फलो गरे है, फलो।
नमस्ते सबैजनालाई है। एक म्याच खेल छुटिहाल्छु।
ओ गाइस डबल ट्याप चाहिँ गर्नु।
तर मैले भन्न खोजेको चाहिँ अर्कोवाला चाहिँ एकदम मन परेको थियो कि मलाई, कुनवाला तर सो भेटाएन मैले।
कुन चाहिँ? मेरो बाबाको नाम राजावाला हो क्या।
हल्ला रहेछ। ठिक छ, यो म्याच खेल्छु अनि अब त म छुटिहाल्छु।
इको कसको होला?
मलाई चाहिँ तपाईँ चाहिँ साथी बनाउनु होला है। म चाहिँ मेरो चाहिँ अर्को आइडी हो, यो मेन आइडी चाहिँ मेरो ब्यान्ड भयो, यो चाहिँ पछि सेकेन्ड आइडी बनाएको मैले। त्यतिखेर चाहिँ 2 वर्ष भयो टिकटक चलाएको, अनि त्यतिखेर तपाईँको भिडियो देखेको थिएँ कि मैले। म पनि कन्टेन्ट क्रिएटर नै हो, आफ्नो भिडियो चाहिँ मेरो लाइन्समै हुन्छ, तपाईँले पनि सुन्नुभएको होला, कुनै कुनै लाइन्सहरू छ, तर आजभोलि एक्टिभ हुनुहुन्थेन, तपाईँ सुन्नुभयो या सुन्नु भएन थाहा भएन। तर चाहिँ तपाईँको ग्रुपको चाहिँ साथीहरू चाहिँ फ्यान भयो भन्नुहुन्थ्यो क्या।
ए, मेरो ग्रुपको साथीहरू भन्नु
एउटा ऊ लक्ष्मीसँगै एउटा अर्को त्यो गोल्डन कलर गरेको के अरे
रोजी।
ओ गाइस डबल ट्याप है, डबल ट्याप।
रोजीसँग नि कस्तो भन्दाखेरि
त्यस्तो भयो कि।
भन्ने उताबाट रोजीले भन्ने यस्तै ब्याटल टाइप भइदियो। त्यसपछि चाहिँ मेरो भ्युवरहरूले दाइ ऊ त ऊ हो, तपाईँले चिन्नु भएन यता उता दिइरहेको थियो। अनि ए त्यतिखेर भर्खर भर्खर तपाईँहरू त्यो सोमा जानुभएको थियो कि मलाई चाहिँ त्यो सोमा चाहिँ म काठमाडौँ हुँदाखेरि चाहिँ इन्फर्म चाहिँ भएको थियो, तर चाहिँ म अलि लेट पुगेर पार्टिसिपेट चाहिँ हुन पाइनँ कि। मिलन खड्का चाहिँ मेरो साथीहरू पनि गएको थियो
Thank you सबैजना, thank you so much है।
भयो, नत्र पार्टिसिपेट चाहिँ भइरहेको।
दिसकै बनाइदियो।
मैले ठ्याक्कै भर्खरै एक्टिभ गरेको अकाउन्ट, अनि एक्टिभ गर्ने बित्तिकै लाइभ बसेको हो क्या म। त्यो जो राजेन्द्र र युविकाले। अँ,
ए हेरेको जोस् रमाइलो रमाइलो हुन्थ्यो कहिलेकाहीँ फुर्सदमा यसो हेर्दाखेरि।
रमाइलो हो त्यो।
Hello hello.
टुक्रेको मुटु जोड्न सकेको छैन, त्यो पीडा अझै भुलाउन सकेको छैन। त्यो पीडा अझै भुलाउन सकेको छैन। माया गर्छु भने नआऊ मेरो जिन्दगीमा, कसम मैले पहिलो प्रेम अझै भुलाउन सकेको छैन।
वाह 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 वाह।
वाह वाह वाह।
रानी मरिसकेपछि राजालाई थाहा भयो, रानीलाई ताजमहल होइन समय चाहिएको थियो। यो कुरा एक दिन तिमीले नै महसुस गर्नेछौ माया।
सुच्चा हजुरलाई फलो गरिसकेँ, दामी दामी लाग्यो लास्टको लाइन।
फाइनली गाइज हाम्रो ब्रेकअप भइसकेको छ। आजबाट उसको बाटो फरक, मेरो बाटो फरक। नो कल नो मेसेज, ठिकै छ, ऊ म बिना बाँच्न सक्छ भन्ने मैले पनि बाँच्नै पर्छ। म माथि घरको जिम्मेवारी छ, मैले पुरा गर्नै पर्छ। कुनै दिन उसको ओठको खुसी हुने म आज उसको आँखामा बिजाउने काँडा भएछु। बिस्तारै भए पनि एक दिन उसको हुन्छु सोचेको थिएँ, तर आज सदाका लागि टाढा भएछु। एभ्री वान गाइज, ल चारजना मैले सिङ्गल गेम हुन्छ र?
ए हुँदो रहेछ।
प्रशान्त के बोल्ने के बोल्ने, म त सुनिरहेको छु उता उता दामी दामी कविता सायरीहरू हानिरहेछन्।
टिम गेम गर्नुपर्ने नि, रमाइलो हुन्छ।
अहिले नयाँ अपडेट आएको हो क्या, चारजनामा नि हो नि यस्तो।
खै टिकटकले नि के अपडेट गर्छ गर्छ, म अनि थाहै पाउन लेट आइरहेको हुन्छु म टिकटकमा।
त्यो क्यापकट पनि अब किन्न पर्ने हो, लोगो आउँदैछ नि त होइन।
मेरो चाहिँ अर्को आइडी गयो, राम्रो चलिरहेको थियो त्यो आइडी चाहिँ, त्यसमा चाहिँ अब धेरै साथीहरू हुनुहुन्थ्यो भनौँ न। अनि यो चाहिँ अब धेरै भएको छैन यो आइडी बनाएको चाहिँ। त्यो कसरी गयो भन्दाखेरि तपाईँको थाहै नै छैन कि। 7 बजीतिर भिडियो पोस्ट गर्थेँ मैले सधैँ, अनि 7 बजी भिडियो पोस्ट गरेँ, अनि 9 बजीतिर फ्री भयो भने 8-9 बजीतिर लाइभ गर्थेँ, खानासाना खाएँ, अब लाइभ बसौँ भनेर यसो हेरेको त आइडी नै छैन, गायब।
धेरै डिस्टर्ब भयो कि, सो म चाहिँ लिभ भइदिएँ। Thank you so much सबैजनालाई जो जतिले हेर्नुभयो है। दिदी घरमै हुनु होइसिन्छ है, उता एम्जा आया चिसो छ। अर्को बिहे भए पनि भन्नुभएर आराम हुनुहुन्छ अरे। हजुर हजुर आराम आराम। मैले त्यहाँ जोइन गरेको थिएँ, मेसेज पढ्न पाएन तपाईँहरूकै। Thank you so much. हजुर त्यो कहिले जानुहुन्छ थाहा छ भाइ घरतिर? कहाँ घर भन्नुभयो टाढा दिदीकोमा? म अब मम्मीहरू आउनुभयो भने जान्छु होला सायद। म जाँदाखेरि चाहिँ गइसक्नुहुन्छ दिदीहरू, थाहा छैन है। सन्चो होइसिन्छ, 2 दिन लाइभ आउनु भएन त मलाई त बिर्सिनु भयो होला। होइन बहिनी, म आइरहेको थिएँ लाइभ, मर्निङ इभिनिङमा आइरहेको थिएँ, ए इभिनिङ इभिनिङमा। राम्रो कस्तो राम्रो भिडियो बनाएको र thank you. कहिले जानुहुन्छ भने गरी? ए म चाहिँ दाइ थाहा छैन है, म यहाँ घरमा एक्लै छु, त्यही भएर यहाँ घरमा त कतै जानै पाएको छैन कि, त्यो अब सायद छिटै जान्छु होला। अहिले कहाँ हो भाइ? म अहिले चाहिँ घरमै छु, यता पोखरा नै हो हुन चाहिँ। दिदी भएको ठाउँमा जानु अलिक टाढा हो कि, दिदी भएको अलिक टाढै हो नि त, त्यही भएर यहाँ घरमा कोही पनि हुनुहुन्न, त्यही भएर। किन एसएमएस हेरिरहेको छु, हेरिरहेको छु है, सबैको मेसेज हेरिरहेको छु म। आया मुटु दुख्यो कि कसरी, सबैको मेसेज हेर्छु म ल, एउटा एउटा पढ्छु नि म तपाईँहरूको मेसेज। खाना खानुभयो हजुरले? हजुर एकदमै खाएर अनि रेस्ट गरेर बसेको। मेरो एसएमएस पनि हेर्नुहुन्न अरे। हेरिरहेको छु, सबैको हेरिरहेको छु है। गएको छैन दिदी है, म अब बिस्तारै जान्छु होला सायद, यताबाट निक्लिनै पाएको छैन, घरमा एक्लै छु नि त म, त्यही भएर कहीँ जान पाएको छैन। कुखुराहरू छ अनि कुकुरहरू छ, सो त्यही भएर। दिदी ठिकै हुनुहुन्छ है? अब चाँडै दिदीहरू तपाईँहरूसँग लाइभ आएर होइन, अनि फेरि पहिलाकै कामलाई अगाडि बढाउनु हुनेछ दिदीले छिटोभन्दा छिटो है। रुबिन दाईकै ब्याग भन्नु न अरे। ओके ओके, छैन गाई बाख्रा चाहिँ छैन भन्नुहुन्छ। गाई बाख्रा छैन, अब गाई बाख्रा भन्दा पनि अब एउटा सानो त्यो के भन्छ त्यसलाई, त्यो चाहिँ राख्नु मन छ। अब पाल्ने हो, अब बाख्रा भन्दा पनि भैँसी पाल्ने हो। अब बिस्तारै हेरौँ अनि पालेपछि। I love you, I love you भन्नुभएको छ। Thank you so much, thank you so much है, माया गरिराखिदिनु होला यसरी नै। हुन्छ साथीहरू, एकदमै साथ सपोर्ट देखाइराख्नु भयो है सबैजनालाई, thank you so much. Kamala Kama back दिनु भन्नुको छ। ओके, म दिएँ सबैलाई ब्याक है, ब्याक दिइरहेको छु मैले। तपाईँ हो कि पहाड हो भाइ त्यो ठाउँ बुझेन दिदी, म त भाइ मुस्ताङबाट है भाइ रे। ए हस् दिदी। ल सबैजनालाई अब म सुत्न लाग्यो साथीहरू, गुड नाइट, टेक केयर। अब दिदी चाँडैभन्दा चाँडै तपाईँहरूसम्म आउनुहुनेछ लाइभ है, धैर्य राख्नु होला। अब केही समयपछि आइहाल्नुहुन्छ, आएपछि फेरि पहिलाको जस्तै काम होइन, दिदीले गरेको कामलाई निरन्तर दिनुहुनेछ है। अब कति ठाउँमा बाआमाहरू अहिले जाडोले एकदम, यो जाडो मौसम छ नि त, एकदम कामिराख्नु भएको छ होला बिचराहरू होइन। कसैको आसमा हुनुहुन्छ होला दिदी, दिदीलाई कतिले कुरिराख्नु भयो होला आश्रममा लगायत जताततै है। सो अब त्यो कामलाई दिदीले निरन्तर दिनुहुनेछ, पहिलाको भन्दा पनि अझै माया गरिदिनु होला है। त्यही भएर धैर्य राखिदिनु होला साथीहरू। अब बिस्तारै दिदी एकदम चाँडै नै तपाईँहरूको सामु आउनुहुनेछ भन्दै म पनि तपाईँहरूदेखि अब बिदा हुन चाहन्छु। बोलाउनुपर्छ उहाँ जस्तो मान्छे हुनुहुन्न नि फेरि कोही अरू। एकदमै है, दिदीले नगरे कसले गर्ने होइन, दिदीले अवश्य गर्नुपर्छ त्यो काम। सो सबैजना सपोर्ट गरिदिनु होला। आज युट्युबमा भिडियो आएको छ कि नै भाइ? आएको छ है, आएको छ। तपाईँहरूले यस्तो थाहा पाउनु कि नोटिफिकेसन अलमा थिच्नु अनि तपाईँहरूले भिडियो आएको थाहै पाइहाल्नुहुन्छ कि यो मोबाइलमा आएको हुन्छ तपाईँहरूको नि। हुन्छ, सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ है। फलो ब्याक गर्नु ल अरे, ओके गरिरहेको छु म, भर्खर आएको हेर्न लाइभ इन गरिहाल्नु हुने रे।